कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति सुवास धेरै दिन्छ, तर फोहोर दाग भने त्यसमा कति पनि हुँदैन। दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। मनुष्य जीवन बडा भाग्य दुर्लभले पाएको हुन्छ। खान, बस्न, सुत्नमा सीमित नराखी समाज र देशको निम्ति नवीन कार्य गरौँ। पतिव्रत नारीले पतिलाई प्रसन्न राखे झैँ हामीहरूबाट गरिएका स्तुतिले भगवान प्रसन्न हुनुहुन्छ। शास्त्रले भन्दछ 84 लाख जुनीपछि मानव जीवन अवश्य पाइन्छ। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव भगवानप्रति एकाग्र राख्नु हो। कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति सुवास दिन्छ। दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। व्रत बस्दा मनमा सकारात्मक सिर्जना गर्नुपर्दछ, त्यति बेला नै नराम्रो विचारलाई त्यागिदिनु पर्दछ। संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। मानव जीवनमा धर्म, काम, अर्थ, मोक्षको आवश्यकता पर्दछ। वर्तमान युगमा सामान्यतः मानिसहरूको आयु छोटो र आध्यात्मिक अनुभूति पनि कम हुन्छ। अज्ञानबाट लोभ, क्रोध, भय, द्वेष र अन्य असङ्ख्य विषमताहरूले जन्म लिन्छन्। कलियुगमा मानिसहरूलाई सधैँ चिन्ताले सताइरहेको हुन्छ। मैत्री भाव र करुणा बिना जीवन अर्थहीन र खोक्रो हुन्छ। मैत्री भाव र करुणाले जीवनलाई शान्ति, उल्लास र सन्तोषले भरिपूर्ण बनाइदिन्छ। सद्मार्गमा व्यक्तिले तब मात्रै प्रगति गर्न सक्दछ जब ऊ कठिनबाट सद्मार्गमा लम्कन्छ। जसले अपच हुने गरी खान्छ त्यसले धेरै सपना देख्दछ अनि रोगी पनि हुन्छ। धर्म व्यापक छ, जसले सबै प्रकारका मानसिकतालाई समाहित गर्दछ। मानिस दिनमा 6 घण्टा भन्दा बढी सुत्नु हुँदैन। धर्ममा कुनै उमेर अवस्था चाहिँदैन। युवा या वृद्ध, शिक्षित या अशिक्षित, धनी या गरिब र सबै जात जातिहरूले पनि धर्म मार्गमा चल्न सक्दछन्। भगवानको शरणमा मूर्ख, अधम, अज्ञानी, मोहग्रस्त र नास्तिक स्वभावका व्यक्ति जान सक्दैनन्। समुद्रको रूप धर्म अटल र आफ्नो गतिमा रहन्छ, अनेक तर्फ लाग्ने केवल मानिसको विचार मात्रै हो। जसले वृद्ध आमा बुबाको सेवा गर्दैन उसले पछि त्यही नै भोग्ने हो। धर्मको पनि स्वाद त्यो आनन्द हो। सुनारले जसरी सुन चाँदीको मैला सफा गर्दछन् त्यसै गरी कपट आत्मालाई ज्ञानरूपी साबुनले सफा गर्नुपर्दछ। समुद्रमा शङ्ख, सिपी, मोती लगायत मूल्यवान रत्नहरू हुन्छन् भने धर्ममा पनि मूल्यवान शिक्षाहरू जस्तै आर्य सत्य, विशुद्ध साधना, गुण, शक्ति र तत्त्वज्ञान लगायत आत्मजागृतिका मार्गहरू हुन्छन्। मानिसलाई आफ्नो स्वभाव मोह जस्तो मिठो लाग्दछ। शाश्वत धर्मलाई बुझ्न सक्दा न कुनै धर्मको पछाडि जानुपर्छ, न कुनै धर्मलाई नै त्याग्नुपर्दछ। ईश्वर नै प्रकृति हुन्। प्रकृतिको ध्यान गर्नाले मुक्ति आनन्दको पहिलो द्वार उन्मुक्त हुन्छ। ईश्वर नै प्रकृति हुन्। मानिसले आसक्ति नराखिकन निरन्तर कर्म गर्नाले परम पुरुषलाई प्राप्त गर्दछ। ससाना झरना खोला नदीमा मिलन हुन्छ, नदी गएर समुद्रमा मिलन हुन्छ अनि समुद्र बादल वर्षा यस्तै प्रकृतिको रूपमा घुमिरहन्छ। सर्वसाधारणले शिक्षा दिने शिक्षकले शास्त्रको सिद्धान्त पालना गरेकै हुनुपर्दछ। सबै धर्महरू एक अर्कामा विद्यमान छन्। सबै धर्मको मालिक एकै हुन्। कुनै प्रति खेद प्रकट गर्नु हुँदैन। शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले पालन गरेर देखाउनु पर्दछ। जन्म मृत्यु अनेक दृश्य अदृश्य, आउनु जानु, सद असद, घट्नु बढ्नु प्रकृतिको स्वभाव हो। वैवाहिक जीवन बाहेकको यौन सम्बन्धलाई ब्रह्मचारी मान्न सकिँदैन। मानिसले अर्काको मनलाई क्षुब्ध बनाउने वा उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। मातापिताले जसरी आफ्नो सन्तानलाई पाल्दछन् त्यसै गरी हामीले समस्त प्राणीमाथि प्रीति दयाको भाव बढाउनु पर्दछ। विद्यार्थीहरूले विद्यालय क्याम्पसमा गई नित्य अध्ययन गर्नुपर्छ, तर संसारिक जीवनलाई चलाउन तर त्यसको अतिरिक्त आध्यात्मिक ज्ञानको पनि आवश्यकता आत्मज्ञानको लागि पर्दछ। सन्तोष, सरल गम्भीरता, आत्मसंयम र जीवनको शुद्धता यी सबै हाम्रो मनको तपस्या हुन्। यस वर्तमान युगमा आवश्यक रूपले मनलाई योग साधनामा लगाइरहनु जीवनलाई धन्य बनाउनु हो।
वैदिक साहित्यमा अन्तर्निहित ज्ञानबाट सबैले लाभ लिन सक्दछन्। हिरण्यकशिपु नाम असुरले पनि आफू अमर हुने र देवताहरूको हत्या गर्ने उद्देश्यले कठिन तपस्या त गरे, अन्तमा भगवानद्वारा नै मारिन पुगे। असम्भव वस्तुका लागि गरिने तपस्या निश्चित रूपमा तामसी तपस्या हो। दान कुनै प्रकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ भने त्यो दानलाई सात्विक दान भनिन्छ। अविवेकपूर्ण तरिकाबाट कसैलाई दान गरिन्छ भने त्यस दानको कुनै प्रशंसा हुँदैन। करुणावश कहिलेकाहीँ निर्धन, गरिब, असहाय र वृद्ध तथा बालबालिकाहरूलाई पनि दान दिने गरिन्छ। दानको सट्टामा केही पाउन आशा वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी दान दिने गरिन्छ भने त्यसलाई दान भनिँदैन। मानिसलाई बिना सत्सङ्ग, असल गुरुको सङ्गत बिना दिव्य ज्ञान हुँदैन। मानिस जालमा फसेको माकुरा झैँ तृष्णाको पछि चक्कर लाउँदछन्। यदि एउटा शक्ति वा एकाइका रूपमा रहेका छौँ भने सृजनशील नभए रस वा सामर्थ्यहीन मानिन्छ। मानिसले दुष्ट बोली र अक्षयबाट धन प्राप्त गर्न सक्दैन। परमेश्वरप्रति श्रद्धा बिना यज्ञ, दान, तप जे गरे पनि त्यो अस्थायी मानिन्छ। मानिसले आफ्नो शरीर, मन र वचनले धेरै राम्रा नराम्रा कर्महरू गर्दछन्। आफ्ना इच्छा पूर्तिका लागि अहङ्कारको भाव कठिन र परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी भन्दछ।